शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
दर्शक महानुभावहरू नमस्कार। यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म स्मृति बस्याल। कार्यक्रम पालिका सरोकार लुम्बिनी प्रदेशका विभिन्न स्थानीय तहसँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा उत्पादन तथा प्रसारण हुँदै आएको एक महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम हो। स्थानीय सरकारका नीति, योजना, विकास निर्माण, सेवा प्रवाह, सुशासन, जनउत्तरदायित्व तथा नागरिक सरोकारका विषयलाई आम नागरिकसम्म तथ्यपरक र सन्तुलित रूपमा पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार भएकाले यसको काम, योजना र उपलब्धिबारे नागरिकलाई जानकारी हुनु आवश्यक छ। विकासका योजना कति प्रभावकारी छन्, बजेट कहाँ खर्च भइरहेको छ, सेवा प्रवाह कतिको सहज छ र आगामी दिनमा स्थानीय सरकारको प्राथमिकता के हुनेछ भन्ने विषयमा नागरिकलाई जानकारी गराउनु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रममा हामी कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिकामा केन्द्रित भएका छौँ। कृषि सम्भावना, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक विकास, सुशासन, योजना कार्यान्वयन तथा सेवा प्रवाहका विविध पक्षबारे जानकारी दिने प्रयास गरेका छौँ। यसका लागि हामीले मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र यादवसँग विस्तृत कुराकानी गरेका छौँ। उहाँले चालु आर्थिक वर्षको प्रगति, आगामी आर्थिक वर्षको योजना, विकास निर्माणका गतिविधि तथा नागरिक सेवा सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनुभएको छ। उहाँका अनुसार चालु आर्थिक वर्षमा बजेट कार्यान्वयन सन्तोषजनक रहेको छ। चालुतर्फ करिब 70% खर्च भएको छ भने पुँजीगततर्फ 32.32% खर्च भएको छ। समग्र वित्तीय व्यवस्थापनको अवस्था हेर्दा औसतमा 97.98% बजेट व्यवस्थापन भएको उहाँले जानकारी दिनुभयो। उहाँले पुँजीगत खर्च अपेक्षा अनुसार हुन नसक्नुको प्रमुख कारण निर्माण सामग्रीको मूल्य वृद्धि, बजारमा आवश्यक सामग्री समयमा उपलब्ध हुन नसक्नु तथा केही योजनाहरू निर्माण सम्पन्न भएर भुक्तानी प्रक्रियामा रहेकाले भएको स्पष्ट पार्नुभयो। विकास निर्माणका कामलाई गुणस्तरीय र दिगो बनाउन पालिकाले निरन्तर अनुगमन गरिरहेको पनि उहाँले बताउनुभयो।
हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। हाम्रो बजेट खर्च हेर्ने हो भने लमसम चालुको अलमोस्ट 70% भन्दा बढी भइसकेको छ भने पुँजीगत खर्चतर्फ 32-33% जति भएको छ। समग्र बजेटको कुरा गर्दा औसतमा 57-58% भएको। हामीले त सकभर हाम्रो कामहरू धेरै जारी छ, योजनाहरू चलिरहेको छ, अब अन्तिम अन्तिम चरणमा सबै छ। धेरैको भुक्तानी अहिले अब आउने क्रम जारी छ। काम सम्पन्न भइसकेपछि सबै प्रक्रिया पुर्याएर भुक्तानीको चरणमा आउँदाखेरि लगभग अब सबै भयो भने मोर देन 90% जान्छ कि भन्ने हाम्रो एउटा अपेक्षा आशा रहेको। होइन, अहिले हामीले काम चाहिँ छिटै नै सुरु गरेका हौँ, काम छिटो नसुरु गरेको होइन। हाम्रो जुन ठुल्ठुलो यो पुँजीगतमा थोरै खर्च देखिने कारण हाम्रो जुन ठुलो टेन्डरहरू छ, जुन करोडौँ करोडको टेन्डरहरू छ, त्यसमा चाहिँ काम जारी रहेको छ। त्यो बिचमा चाहिँ यो मूल्य वृद्धिले गर्दाखेरि निर्माण व्यवसायीहरूले काम सम्पन्न गर्न सकेनन्। त्यो पनि अहिले अब हामीले ताकेता पनि गरेका छौँ र त्यो पनि सम्पन्न भयो भने त्यो खर्च हाम्रो हुनुपर्ने पहिल्यै हो, तर यो मूल्य वृद्धिको कारणले गर्दाखेरि समयमा काम सम्पन्न हुन नसक्नु र त्यो बिचमा अहिले हामीले देख्नुभयो त्यो मौसमले गर्दा पनि बिचमा थोरै डिस्टर्ब गऱ्यो हुनाले कामहरू पछाडि सरेको हो। सम्झौता हाम्रो पुरा नै भएको हो र त्यो क्रममा जुन चाहिँ सम्पन्न भयो त्यसको भुक्तानी हामीले दियौँ। कतिपय भुक्तानीको चरणमा छ, कतिपय चाहिँ काम सम्पन्न हुने चरणमा सकभर यो हाम्रो पनि उद्देश्य के थियो भने असारे विकासलाई रोकेर हामी असारभन्दा पहिले सबै कुरा सम्पन्न गरेर भ्याएर पछि आउने क्रममा चाप पनि बढी हुने र यो गुणस्तर पनि खस्किँदै जाने जुन एउटा आरोप छ त्यसले खण्डन गर्ने किसिमले नै काम गर्ने हाम्रो सोच चाहिँ हो। तर विभिन्न परिस्थितिले गर्दाखेरि हामी पूर्ण रूपमा सफल हुन नसके पनि हाम्रो प्रयास चाहिँ एकदमै जारी छ। त्यो हामीले मैले भनिसकेँ, सम्झौता हाम्रो नयाँ भइरहेको छैन, लगभग हाम्रो भइसकेको छ, अन्तिम अन्तिम चरणमा देखिएको छ। अब त्यो केही दिनमा
प्रमुख प्रशासकीय अधिकृत यादवले आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभयो। बजेट निर्माणका लागि समिति गठन गरी विभिन्न चरणमा छलफल, सुझाव सङ्कलन तथा योजना छनौटको प्रक्रिया अघि बढिरहेको उहाँले बताउनुभयो। आगामी बजेटमा बेरोजगार युवालाई सिपसँग जोड्दै रोजगार सिर्जना गर्ने, पिछडिएका तथा विपन्न वर्गको आर्थिक अवस्था सुधार गर्ने, महिला सशक्तिकरणलाई प्राथमिकता दिने तथा शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धि गर्ने योजना रहेको उहाँको भनाइ छ। उहाँले भौतिक पूर्वाधारसम्म उल्लेखनीय प्रगति भएकाले अब सामाजिक र आर्थिक विकासलाई थप प्राथमिकता दिने नीति गाउँपालिकाले अवलम्बन गर्ने बताउनुभयो। विकास केवल सडक र भवन निर्माणमा सीमित नभई नागरिकको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउनु नै स्थानीय सरकारको मुख्य उद्देश्य हुनुपर्ने उहाँको धारणा रहेको छ।
हाम्रो टिमवर्क छ, हामीले काम बाँडेका छौँ, साथीहरू लागिराख्नु भएको छ, सम्बन्धित समितिहरूको बैठक बस्ने, छलफल गर्ने लगायतका कामहरू चलिरहेछन्। त्यसमा हामीले काम विभाजन गरेर त्यो हुनुपर्ने जुन हाम्रो प्रक्रियागत कुराहरू छ त्यो चाहिँ जारी नै छ, हामी लागि परेका छौँ। हामीले अब हाम्रो जुन प्रायः जसो गरेर मोटामोटी हाम्रो उत्पादनमुखी, रोजगारमुखी युवा युवतीहरूलाई जुन बेरोजगारीको मारमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोजगार दिलाउने उद्देश्यले, पछाडि परेका समुदायहरूलाई अगाडि आउने उद्देश्यले, शिक्षालाई सफल बनाउने उद्देश्यले, स्वास्थ्यलाई सुधार गर्ने उद्देश्यले सबै मिलाएर एउटा सन्तुलित विकासको खाका कोर्ने त्यस्तो किसिमको बजेट ल्याउने हाम्रो अहिले जोड चाहिँ एकदमै ठ्याक्कै हाम्रो शिक्षा र स्वास्थ्य अलिक पछाडि छ, त्यतापट्टि हामीले धेरै फोकस गर्न खोजिरहेको छौँ। भौतिक रूपमा चाहिँ हामी लगभग ठिकै छौँ, त्यसलाई अब यतिकोलाई नराम्रो भन्न मिल्दैन। अनि यो जुन रोजगारीहरूको कुरा छ, मैले अघि नै जोडिसकेँ, उत्पादकत्वको कुराहरू हुन्, त्यतातिर हाम्रो जोड चाहिँ बढी हुन्छ। सामाजिक विकासतिर फोकस गर्ने, अहिले आर्थिक विकास सामाजिक विकासतिर फोकस गर्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ।
सेवा प्रवाहका विषयमा उहाँले गाउँपालिकाले नागरिकलाई छिटो, सहज र प्रभावकारी सेवा उपलब्ध गराउन निरन्तर प्रयास गरिरहेको बताउनुभयो। सेवा प्रवाहमा कुनै प्रकारको अनावश्यक झन्झट नहोस् भन्ने उद्देश्यले प्रशासनिक प्रणालीलाई थप व्यवस्थित बनाइएको छ। नयाँ सरकार गठनपछि प्रशासनिक क्षेत्रमा केही प्रभाव परे पनि विकास निर्माण र नियमित सेवा प्रवाहलाई निरन्तरता दिएको उहाँले जानकारी दिनुभयो। पालिकाको विकास केवल जनप्रतिनिधि र कर्मचारीको प्रयासले मात्र सम्भव नहुने भन्दै नागरिक, सामाजिक संस्था, बुद्धिजीवी तथा सम्पूर्ण सरकारवालाको साझा सहकार्य आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। सुशासन कायम गर्न नियमितता, पारदर्शिता, उत्तरदायित्व र सहभागितालाई विशेष महत्त्व दिएको छ। सार्वजनिक खर्चलाई पारदर्शी बनाउन कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ भन्ने विवरण बजेट पुस्तिका मार्फत सार्वजनिक गरिएको छ। साथै सम्पूर्ण खरिद प्रक्रिया प्रचलित कानुन र सार्वजनिक खरिद नियमावलीको दायराभित्र रहेर सञ्चालन भइरहेको पनि उहाँले स्पष्ट पार्नुभयो।
पालिकामा सुशासन कायम गर्नु, सुशासनका जुन अवयवहरू छन् त्यसलाई हामीले पनि पालना गरेका छौँ। नियमितताको कुरा छ, पारदर्शिताको कुरा छ, सहभागिताको कुराहरू छ, त्यसलाई हाम्रो पालिकाले पनि अँगालेको छ। नियमित रूपमा हामी आएका छौँ, नियमित रूपमा गएका छौँ, सेवा प्रवाहले प्रभावकारी बनाइएको छ। सकभर विकासका निर्माणका कार्यहरूमा त्यहीँको जनसहभागिता गराइएको छ। उहाँहरूलाई विकासको सुरुदेखि, विकास गर्नेदेखि लिएर त्यो विकासको प्रतिफल भोग्नेसम्ममा जनसहभागिताले हामीले सुनिश्चित गर्दै त्यस्ता कामहरू गरिएको छ। भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि आफ्नो तहबाट सबैले प्रयास गरि नै रहेको छ, त्यसरी नै काम अगाडि बढिरहेको छ। सार्वजनिक खर्चलाई पारदर्शी बनाउने त हामीले त्यो हाम्रो बजेट किताबै हुन्छ, हाम्रो कुन शीर्षकमा, कुन कार्यक्रममा, कुन योजनामा के कति बजेट विनियोजन गरिएको छ, त्यो विनियोजित बजेट के कति हो, कहाँ कहाँ हो, त्यो सबै कुरा त्यहीँ हुन्छ। जसले पनि जसको पनि पहुँचमा हुनसक्छ त्यो त्यहीँ हेर्न सक्नुहुन्छ। खर्च गर्ने कुरा र खर्च गर्ने कुरा भनेको हाम्रो खरिद ऐन नियमावलीले जे भन्छ त्यही खरिद ऐन नियमावलीको दायराभित्र परिधिभित्र रहेर त्यो गर्ने गरेका छौँ। विकास निर्माणको खर्चहरूमा स्वयं मैले अघि नै भनिसकेँ, हाम्रो जनसहभागिता नै हुन्छ। उहाँहरू खर्च गर्ने क्रममा आफै पनि संलग्न हुनुहुन्छ, उहाँहरूकै निगरानीमा हुन्छ। अरू कुराहरू जुन छन् तिनीहरू खरिद ऐन नियमावलीको प्रक्रियाभित्र रहेर उसले तोकेको जुन दायरा छ, नियम छ, कानुन छ, त्यसैको दायरामा रहेर हामीले त्यस्तो खर्च प्रक्रियाहरूलाई अगाडि बढाएका छौँ।
उहाँले वडा कार्यालयदेखि गाउँपालिकाका विभिन्न शाखा तथा सम्बन्धित संस्थाहरूमा ई हाजिरी प्रणाली लागू गरिएको जानकारी दिनुभयो। यसले कर्मचारीको नियमितता, अनुशासन र सेवा प्रवाहको प्रभावकारितामा सकारात्मक सुधार आएको उहाँको भनाइ छ। सेवा लिन आउने नागरिकसँग कुनै पनि प्रकारको आर्थिक लेनदेन नगरी कानुनी प्रक्रिया पूरा गर्ने सेवाग्राहीलाई छिटो र निष्पक्ष सेवा उपलब्ध गराउने नीति पालिकाले अपनाएको छ। वडा तहमा सेवा थप प्रभावकारी बनाउन वडा समितिलाई सक्रिय बनाइएको छ भने नागरिकलाई आफ्नै वडाभित्र धेरैजसो सेवा सहज रूपमा प्राप्त हुने वातावरण तयार गरिएको छ। यसले सेवाग्राहीको समय र खर्च दुवै बचत हुनुका साथै स्थानीय सरकारप्रति नागरिकको विश्वास समेत बढ्दै गएको उहाँले बताउनुभयो।
भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार भनेपछि अब सबै कुरा त्यहाँनिर जोडिन्छ। हामी नियमितताको लागि ई हाजिरीको व्यवस्थापन गरेका छौँ। सबै वडा कार्यालयदेखि लिएर हाम्रो गाउँपालिकामा, स्वास्थ्य संस्थाहरूमा त्यसरी नियमितताको तर्फबाट त्यो हो। आर्थिक पाटो हेर्ने हो भने त्यस्तो तपाईँले काहीँ केही गुनासो पाउनुहुन्न। हामीले सेवाग्राहीलाई त्यस्तो कुनै डिमान्ड गरेका छैनौँ, सायद मेरो कर्मचारीले पनि गर्नुभएको छैन होला, त्यस्तो गुनासो अहिलेसम्म आएको पनि छैन। त्यही भएर हामीले एकदमै स्ट्रिक्टली भनेका छौँ, सेवा प्रवाह गर्ने क्रममा जनतासँग कुनै किसिमको मोलमोलाई नगरिकन उहाँहरू नियमपूर्वक पाउने, यदि उहाँहरू प्रक्रियागत रूपमा आउनुहुन्छ, नियम कानुन पुर्याएर आउनुहुन्छ भने हाम्रो कर्तव्य, हाम्रो दायित्व जे हो त्यो अनुसार हामीले सेवा प्रवाह गर्नुपर्छ। त्यसमा चाहिँ कुनै सम्झौता हुन्न भन्ने कुरा हामी प्रष्ट छौँ, गाउँपालिका प्रष्ट छ, त्यही अनुसार चाहिँ हामी त्यसमा लागिपरेका छौँ। अहिले त अब खरिद प्रक्रियादेखि लिएर हाम्रो जुन यो पाम्स तपाईँले थाहा होला होइन, पब्लिक एसेट म्यानेजमेन्ट सिस्टमदेखि लिएर त्यसैमा हाम्रो सबै खरिद प्रक्रिया, मर्मत आदेश, इन्धन लगायतका जुन अनलाइन कुराहरू छ, हाम्रो योजना सम्झौताको जुन सफ्टवेयर छ त्यो पनि अनलाइन छ। बाँकी अब हामीले सूत्रबाट यो पनि अनलाइन नै छ, राजस्वहरू दाखिला अनलाइन नै भइरहेको छ। अनि अहिले त विद्युतीय शासनले चाहिँ धेरै ठाउँ घटेको छ। वडा स्तरमा चाहिँ अब प्रभावकारी बनाउन उहाँको जुन वडा समिति छ त्यसलाई हामीले वडा अध्यक्षज्यूहरूलाई भनेका छौँ, त्यो चुस्त दुरुस्त बनाएर वडाको जुन आफ्नो दायित्व छ, जुन आफ्नो अधिकार क्षेत्र छ त्योभित्र रहेर जनतालाई पिरपड्का नहुने किसिमले उहाँहरूले सहज, सरल, सुलभ तरिकाले सेवा प्रवाह गर्नुहुन सबैजना लागि नै पर्नु भएको छ। सबै वडाबाट त्यस्तो काहीँ केही गुनासो अहिलेसम्म आएको छैन।
पूर्वाधार विकासका क्षेत्रमा पनि गाउँपालिकाले महत्त्वपूर्ण कामहरू अघि बढाइरहेको छ। मुगेरुदेखि महादेवासम्म 3.6 किलोमिटर सडकमा बेस राख्ने काम भइरहेको छ भने अभिरावदेखि भरबौलियासम्म पक्की सडक निर्माणको काम सञ्चालनमा रहेको छ। त्यसैगरी बैसकुण्ठ क्षेत्रमा मदरसा विद्यालय निर्माण, कब्रिस्तान निर्माण, धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण, मन्दिर व्यवस्थापन तथा विभिन्न स्थानमा पिपिसी ढलानयुक्त सडक निर्माणका कामहरू भइरहेका छन्। सामाजिक विकासलाई सुदृढ बनाउन महिला, दलित, पिछडिएका समुदाय तथा युवालाई लक्षित गरी विभिन्न सशक्तिकरण कार्यक्रम सञ्चालन गरिएको छ। स्वरोजगार प्रवर्धनका लागि सिपमूलक तालिम, आय आर्जन कार्यक्रम तथा रोजगारमुखी गतिविधिहरू सञ्चालन गरिएका छन्। स्थानीय स्रोत र सिपको उपयोग गर्दै आत्मनिर्भर समाज निर्माण गर्ने लक्ष्यका साथ गाउँपालिका अगाडि बढिरहेको उहाँले जानकारी दिनुभयो। योजनाहरूमा केही ढिलाइ हुनुको कारण निर्माण सामग्रीको मूल्य वृद्धि, बजारमा सामग्री अभाव तथा सम्झौता अनुसार निर्माण व्यवसायीले समयमै काम सम्पन्न गर्न नसक्नु रहेको उहाँले स्पष्ट पार्नुभयो। यद्यपि सबै योजनालाई निर्धारित गुणस्तर कायम गर्दै सम्पन्न गराउनेतर्फ गाउँपालिका प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
अहिले हेर्नुहुन्छ भने हाम्रो एउटा सबभन्दा ठुलो प्रोजेक्ट भनेको हाम्रो यो मुडियारीदेखि महादेवसम्मको जुन बाटो छ 3.6 किलोमिटरको, जुन अहिले निर्माणाधीन छ, त्यो बेस हाल्ने काम भइरहेको छ। सकभर अब त्यो पिचै हो हुनलाई अब हेरौँ के कति गर्न सकिन्छ, सकभर हुन्छ होला त्यो पनि। एउटा यो चाहिँ हाम्रो अभिरापदेखि भरवलियासम्मको पिच सडक छ, त्यो भयो। भौतिकतर्फका ठुल्ठुला जुन हाम्रो एउटा भैँसकुण्डामा मदरसा, धार्मिक विद्यालयतर्फ मदरसा बन्दैछ, त्यो ती यस्ता कब्रस्तानहरूको निर्माण भइरहेको छ, मन्दिर व्यवस्थापनको कुराहरू छ, बाटोघाटो निर्माणहरूको छ, खाल्टाखुल्टीमा माटो ग्राभेलहरूको कुरा छ, ठाउँ ठाउँमा पिसिसीहरू ढलान भएको छ। त भौतिक कुराहरू छ भने सामाजिकतर्फ पनि हामीले महिलाहरूलाई, युवाहरूलाई, पिछडिएका समुदायहरूलाई सशक्त बनाउने किसिमले सशक्तिकरणका कार्यक्रमहरू, उहाँहरूलाई रोजगारीमा ल्याउनको लागि सिपमूलक तालिमहरू वडा स्तरबाट, पालिका स्तरबाट लगायत संस्थाहरूसँग सहकार्य गरेर पनि हामीले त्यस्ता कार्यक्रमहरू पनि सञ्चालनमा ल्याएका छौँ। काम चलि टाइममा सम्झौता पनि भएको हो, टेन्डर पनि समयमा नै भयो। बिचमा हाम्रो अहिलेको जुन परिस्थिति बिचमा बदलियो, तपाईँ हामी सबैलाई थाहा छ। त्यसपछिको मूल्य वृद्धि अनि सामग्रीहरूको चर्को मूल्य वृद्धि हुँदाखेरि बजारमा अभाव हुनेदेखि लिएर खोजेको समयमा त्यो सामग्रीहरू उपलब्ध हुन नसक्नु, जुन दर रेटमा चाहिँ सम्झौता भएको थियो त्यो दर रेटमा उपलब्ध नहुँदाखेरि निर्माण व्यवसायीहरूले त्यो समयमा काम गर्न नसक्नु, त्यो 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 कारणहरू पनि काहीँ न काहीँ जोडिएको छ भने अर्कोतिर सामाजिक विकासको कुरा गर्दा थोरै काहीँ न चेतना, नागरिक चेतनाहरूको कुरा हुन्छ। काहीँ काहीँ हामी पनि चिप्लियौँ होला, हामी 100% छौँ त भन्दैनौँ, मैले त्यो भन्न पनि खोजेँ होइन, काहीँ काहीँ हाम्रो पनि कमजोरी भयो होला। तर यावत जुन अहिले हाम्रो वरिपरिका सिनेरियोहरू छ त्यसले पनि काहीँ न काहीँ प्रभाव पारेको छ। हाम्रो अनुगमन नियमित छ, हाम्रो अनुगमन टोली छ, समिति छ। त्यो अनुगमन समितिमा हामीले सकभर कार्यालयको जुन समय छ, कार्यालयको समयमा एकदमै छोटो समय राख्ने, किनभने जुन नागरिकहरूको नियमित सेवा प्रवाह छ त्यो सेवा प्रवाह पनि फितलो नहोस्, त्यसमा चाहिँ असर नपुगोस्, त्यो पनि प्रभावकारी नहोस् भनेर हामीले अफिस टाइममा साँझ बिहान सकभर 5 बजेपछि 7 बजेसम्म जबसम्म उज्यालो हुन्छ, नभए बिहानपट्टि अथवा कुनै बेला अलिकति चाप कम छ भने त्यो बेला दिनमा पनि हामीले नियमित रूपमा हाम्रो जुन विभिन्न योजनाहरू सञ्चालनमा छन्, चाहे त्यो भौतिकसँग सम्बन्धित होस्, चाहे सामाजिकसँग होस्, चाहे आर्थिकसँग होस्, त्यस्ता योजनाहरूको अनुगमन हामीले नियमित रूपमा गर्ने गरेका छौँ। र वडा कार्यालयहरूबाट पनि जुन वडा कार्यालयबाट छुट्याइएको बजेट योजना अथवा त्यो कार्यालयको लागि छुट्याइएको जुन योजना कार्यक्रमहरू छ त्यहाँ पनि जुन अनुगमन समिति छ उहाँहरूले पनि गर्नुहुन्छ, हामीले पनि गर्छौँ, कहिलेकाहीँ संयुक्त पनि गर्छौँ, कहिलेकाहीँ संस्थाहरूसँग आबद्ध भएर बजार अनुगमनहरू गर्ने लगायतका कामहरू पनि हामीले सम्पन्न गरेका छौँ। गुणस्तर कम भएको भेटिएमा त्यहाँनिर जे कमी कमजोरी छ होइन, त्यसलाई हामीले सच्याउन भन्छौँ। यो कुरा तपाईँको कमी देखियो, यसलाई सच्याउनुहोस् होइन, सच्याएर फेरि सच्याइसकेपछि फेरि हामीलाई बोलाउनुहोस्, त्यो बोलाएर हेरेर त्यो भएको छ भने धेरै राम्रो, भएको छैन भने फेरि ताकेता गर्छौँ होइन, यसरी नै चलिरहेको छ। पालिकाको बजेटको कुरा गर्दा अहिले तत्कालको अहिले आजसम्मको भन्दाखेरि चालुतर्फ हाम्रो 70% जति खर्च भएको छ, पुँजीगततर्फ लगभग 32% जति खर्च भएको छ र समग्र बजेटको कुरा गर्दा लगभग 57-58% जति हाम्रो बजेट खर्च भएको अवस्था चाहिँ छ अहिले। अब आन्तरिक जुन हाम्रो रिसोर्सहरू छ त्यो रिसोर्सहरूलाई हामीले युटिलाइज गर्ने, त्यसलाई अब युटिलाइज गर्नको लागि हुनसक्छ त्यो नीति पनि बनाउन सक्नुपर्छ, कानुन पनि चाहिन्छ। त्यतातर्फ पनि हाम्रो छलफल जारी छ, त्यसलाई दायरामा कसरी ल्याउने, यो भित्र रहेका जुन नेचुरल रिसोर्सदेखि लिएर धेरै त छैन हाम्रो पालिकामा होइन, तपाईँले पनि थाहा छ, त्यस्तो नदी नाला खोला त्यस्तो केही पनि छैन। अरू जुन बाँकी व्यापारिक कुराहरू छ, व्यापारिक प्रतिष्ठानहरू छ, त्यहाँबाट चाहिँ के गर्न सकिन्छ, अब त्यसको पनि एउटा नीति कानुन को दायरामा ल्याएर त्यहाँबाट आन्तरिक आम्दानी बाँध्ने त्यस्तै छ, चलिरहेछ। बिरुजुको सम्बन्धमा चाहिँ सकभर प्रयास त त्यही हुन्छ, हामीले जुन हाम्रो प्रक्रियागत रूपमा काम हुनुपर्ने प्रक्रियागत रूपमा हामीले काम गर्ने प्रयास गर्छौँ। कहिलेकाहीँ हुँदाहुँदै पनि केही कुराहरू अपुग भयो भने प्रायः जसो धेरै त्यही सैद्धान्तिक विरोधहरूको कुराहरू हुन्छ, त्यसलाई अब न्यूनीकरण गर्नको लागि विगतको जुन हाम्रो रिपोर्टहरू छ मलेपाले दिएको त्यो रिपोर्टहरूलाई अध्ययन गर्ने, हेर्ने, उसले दिएको सुझाव सल्लाहलाई मनन गर्ने, आन्तरिक लेखा परीक्षण गर्ने गराउने, त्यहाँबाट उठेका जुन कैफियतहरू हुन्छ त्यसलाई समयमै खर्चोट गर्ने गराउने त्यस्तो प्रयासहरू चाहिँ जारी छ। शिक्षाको बारेमा त्यो गुणस्तर जहाँनिर हाम्रो दरबन्दी अभाव छ त्यहाँ हामीले गाउँपालिकाबाट अनुदानमा गाउँपालिका शिक्षक अनुदान भनेर हामीले एभाइलेबल गराएका छौँ। विभिन्न संस्थाहरूसँग पनि सहकार्य भएको छ, त्यहाँनिर उहाँहरूले पनि शिक्षकहरूलाई तालिमदेखि लिएर व्यवस्थापनसम्मको कुराहरू सिकाउने, हामीले पनि समय समयमा शिक्षकहरूले तालिम गर्ने गराउने, विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने गराउने कार्यक्रमहरू गर्दै आएका छौँ। नियमित रूपमा पठन पाठनको अनुगमन पनि गरेका छौँ। स्वास्थ्यको कुरा स्वास्थ्यको अनुगमन गरेका छौँ। अब अनुगमन गर्ने क्रममा जहाँ जे कमी कमजोरी भेटिन्छ त्यो कहाँसँग सम्बन्धित छ त्यहाँनिर हामीले फोकस गरेर उहाँहरूलाई निर्देशन दिने कामहरू पनि हुन्छ। पालिकामा एउटा हामीले ट्र्याक्टर राखेका छौँ, उसले नियमित रूपमा चाहिँ फोहोर सङ्कलन गर्ने कार्य गर्दै आएको छ। अस्ति भर्खरै केही गुनासोहरू पनि आएका थिए। अब बजार क्षेत्रहरू प्रायः जसो गरेर गाउँ ग्रामीण क्षेत्रभन्दा पनि बजार क्षेत्रबाट चाहिँ अब हामीले यस्तो यस्तो भयो, समस्या भयो, दुर्गन्धित भयो भनेर हामीले समय समयमा हामीले सूचना पनि जारी गरेका छौँ। त्यहाँ केही जरिवानाहरू पनि तोकिएको छ, त्यस्तो पहलहरू गरेका छौँ। चेतना फैलाउने काम पनि गरेका छौँ। प्रहरी साथीहरूसँग पनि सहकार्य गरेर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यतातर्फ पनि पालिकाको ध्यान रहेको छ। दीर्घकालीन समाधानको लागि त्यही हो, त्यहाँनिर भनौँ न अब ठुलै त्यो जुन फोहोरहरू छ त्यसलाई सङ्कलन केन्द्र बनाउने, सङ्कलन केन्द्र बनाएर त्यसलाई त्यहीँनिर डिस्पोज गर्ने त्यस्तो सोच चाहिँ छ। हेर्दै जाउँ अब त्यो कहिलेसम्म पुरा। वातावरणको सन्दर्भमा हामीले त्यो पोखरीहरूको संरक्षण गर्ने, सौन्दर्यीकरण गर्ने, तटबन्धहरू लगाउने अनि रुख बिरुवाहरू छ वृक्षारोपण गर्ने गराउने त्यस्तो कामहरू पनि गरेका छौँ। जुन बाटोघाटो धेरै धुलो हिलामो हुँदाखेरि पनि हामीले त्यस्तोमा ग्राभेलिङहरू चाँडै नै गरिरहेछौँ। लगायतका कार्यहरू चाहिँ जारी छ। अब धेरै हाम्रो वन क्षेत्र छैन, नदीनाला छैन, जे छ त्यसलाई हामीले सकेसम्म राम्रै गर्ने प्रयास गरिरहेछौँ।
दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले मायादेवी गाउँपालिकाको समग्र विकास अवस्था, बजेट कार्यान्वयन, सेवा प्रवाह, सुशासन, पूर्वाधार निर्माण, सामाजिक विकास तथा आगामी आर्थिक वर्षका प्राथमिकताबारे विस्तृत जानकारी लियौँ। आजको छलफलबाट स्पष्ट रूपमा देखिएको कुरा के हो भने गाउँपालिकाले सीमित स्रोत र साधनका बावजुद नागरिकको आधारभूत आवश्यकता पूरा गर्न निरन्तर प्रयास गरिरहेको छ। सडक विस्तार, शैक्षिक पूर्वाधार निर्माण, धार्मिक तथा सामुदायिक संरचनाको संरक्षण, महिला तथा युवालाई लक्षित कार्यक्रम र रोजगारमुखी योजनाले विकासलाई बहुआयामिक बनाउने प्रयास गरेको देखिन्छ। त्यसैगरी शिक्षा र स्वास्थ्यलाई आगामी बजेटको प्राथमिकतामा राख्नु, बेरोजगार युवालाई सिप र रोजगारीसँग जोड्ने योजना ल्याउनु तथा सामाजिक र आर्थिक विकासलाई भौतिक विकाससँगै अगाडि बढाउने नीति सकारात्मक पक्षका रूपमा देखिन्छ। पारदर्शी बजेट प्रणाली, ई हाजिरी, सार्वजनिक जानकारीको व्यवस्था तथा कानुनी प्रक्रिया अनुसार सेवा प्रवाह गर्ने अभ्यासले स्थानीय तहमा सुशासनको संस्कृतिलाई मजबुत बनाउने विश्वास गर्न सकिन्छ। यद्यपि निर्माण सामग्रीको मूल्य वृद्धि, बजारमा आवश्यक सामग्रीको अभाव, केही योजनाको ढिलाइ तथा सीमित स्रोत साधन अझै चुनौतीका रूपमा रहेका छन्। यी चुनौतीलाई स्थानीय सरकार, जनप्रतिनिधि, कर्मचारी, निर्माण व्यवसायी र नागरिक बीचको सहकार्यबाट समाधान गर्न सकिने सम्भावना प्रशस्त रहेको छ। वास्तविक विकास भनेको केवल सडक, भवन वा संरचना निर्माण मात्र होइन, नागरिकको जीवन स्तरमा गुणात्मक परिवर्तन ल्याउनु पनि हो। शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक न्याय र पारदर्शितालाई सँगसँगै अगाडि बढाउन सके मात्रै समृद्ध स्थानीय सरकारको परिकल्पना सफल हुन सक्छ। मायादेवि गाउँपालिकाले विकासका यी विविध आयामलाई सन्तुलनमा अघि बढाउने प्रयास गरिरहेको आजको कार्यक्रममा देख्न सकिन्छ। आगामी दिनमा नागरिकको सहभागिता, रचनात्मक सुझाव र स्थानीय सरकारको उत्तरदायित्व अझ सुदृढ हुँदै गए विकासका उपलब्धि अझ प्रभावकारी र दिगो बन्ने विश्वास गर्न सकिन्छ। कार्यक्रमप्रति यहाँहरूका सुझाव, प्रतिक्रिया र जिज्ञासाको हामी सधैँ स्वागत गर्दछौँ। यहाँहरूको साथ, विश्वास र निरन्तर मायाले नै हाम्रो यात्रालाई अझ जिम्मेवार र अर्थपूर्ण बनाएको छ। छायाङ्कन तथा सम्पादन टोली, प्राविधिक सहयोगी, सम्पूर्ण सहकर्मी तथा यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद व्यक्त गर्दै म स्मृति बस्याल आजका लागि बिदा चाहन्छु। फेरि अर्को अङ्कमा अर्को स्थानीय तहका विकास योजना, उपलब्धि, चुनौती र जनसरोकारका नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ।
तबसम्मका लागि नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार, यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।